रविजीले बनाएको पार्टी, उहाँकोले बनाएको जगमा निर्माण भएको पार्टी, 12 लाख मत आएको पार्टीमा आजैका दिनमा के कारणले उहाँ सभापतिको लागि अनुपयुक्त हुनुभयो त भन्ने जस्टिफाई हामीलाई मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई चारजना नेतालाई मात्रै गरेर हुँदैन, 12 लाख मान्छेलाई गर्नुपर्छ के हो। त्यो जस्टिफिकेसन सहित हामीले आफू प्रस्तुत हुन सक्यौँ भने सम्भावना हुन्छ। तर म आजको दिनमा स्पष्ट ढङ्गले के भन्न सक्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले रबि लामिछानेको सभापति पदको विकल्प खोजिराखेका छैन।
अहिलेसम्म
आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी मान्छेहरू चर्चा गरे फुटको सङ्घारमा छ, यो छ, त्यस्तो केही पनि छैन। हामी अत्यन्त एक ढिक्का छौँ। आफ्ना विचारहरू कतिले बाहिर राख्नु छ, भित्र पनि राख्नु छ, बाहिर पनि राख्नुहुन्छ, कतिले भित्र मात्रै राख्नुहुन्छ, त्यो व्यक्तित्वका कुराहरू पनि त्यहाँ छन्। तर हामी कति पनि विचलित छैनौँ, हामी पूर्ण रूपमा एक ढिक्का छौँ। रबि लामिछाने थुनामा भएको कारण राजनीतिक प्रतिशोध हो। त्यसलाई 40 लाख मानिसले हस्ताक्षर गरेर हामीले भनिरहेको कुरा सही हो, राजनीतिक प्रतिशोध नै भएको छ, त्यो कारणले उहाँ थुनामा हुनुहुन्छ भनेर एक ढङ्गले त्यो हामीले भनेका कुरालाई मान्यता पनि 40 लाख मानिसले गरिदिनु भएको छ। जो व्यक्ति राजनीतिक प्रतिशोधका आधारमा थुनामा छ, त्यही थुनामा भएको, त्यति कारणले थुनामा भएको कारणले मात्रै कसरी उहाँलाई सभापति कुन नैतिकताको आधारमा
होइन, यो नेतृत्वविहीन जस्तो देखिएको छ। हालाकि कार्यवाहक सभापतिले नेतृत्व गरिरहनु भएको छ। यस्तो अवस्थामा एउटा सम्भावना बोकेका उस्तै उस्तै विचार बोक्ने नयाँ व्यक्तिलाई ल्याएर पार्टीको नेतृत्व दिँदा पार्टीको ओज झन् बढ्न जाने कुराले पनि नयाँ सभापति सहित निर्वाचनमा जाने कि भन्ने कुरा पनि त आउँछ नि।
ठिक
अर्को कुरा
हो? होइन, त्यही मैले त्यही भन्नु खोजेको, कुन पोजिसन, कुन अथोरिटी, कुन जस्तै निर्वाचनको कमान्डरको रूपमा ल्याउने जाने कि अथवा कोही भन्ने अनेक खाले विकल्प। मैले भने हामी हदैसम्मको लचकतामा जाने कुरामा एकदमै खुलापन छ, तर शर्तसहित कोही व्यक्ति आउन खोज्छ, पार्टी सभापति दिए मात्रै आउँछु, यो गरे मात्रै आउँछु, त्यो गरे मात्रै आउँछु भन्ने शर्तका कुराहरूमा चाहिँ हामी छलफलमा त छौँ विभिन्न व्यक्तिहरूसँग, तपाईँले नामै लिएका व्यक्तिहरूसँग पनि, तर त्यसको चाहिँ लजिकल उत्तर हुनु, मैले भने नि त म के भने किन
मैले यसैमा जोड्न चाहेँ, कुलमानजी लगभग आउन तयार भइसक्नु भएको थियो रे। अब यताबाट चाहिँ आयातित सभापति हामीलाई चाहिँदैन भन्ने कुरा पार्टीमा अहिले भएका नेतृत्व तहबाट आइसकेपछि उहाँ अलिकति बिच्किनु भयो भन्ने कुराहरू बाहिर चर्चामा छन् कि
होइन, मैले भने नि सम्मानजनक पदमा कुनै व्यक्ति आउने कुरामा हाम्रो एकदमै खुलापन छ, त्यसमा कुलमानजी होस् अथवा बालेनजी होस् अथवा अन्य व्यक्तिहरूको पनि सम्भावना हुन सक्ला। तर फेरि राजनीतिक दलले कोही व्यक्तिलाई आफ्नो पार्टीको सभापति मान्न त त्यो सभापति त दुईटा व्यक्ति जस्तै रबि लामिछाने र कुलमानजी बसेर सभापति बन्ने भन्ने सम्झौता भयो भने नि राजनीतिक दल त औपचारिक संस्था हो नि त, त्यो औपचारिक संस्थाको केन्द्रीय समितिले अनुमोदित गर्नुपर्छ, त्यो समितिमा छलफल हुनुपर्छ। छलफल त कुनै ऱ्यासनल आधारमा हुनु पऱ्यो नि त, डिसिजन त छन्। अब त्यसको ऱ्यासनालिटी के हो त भन्ने कुराको स्पष्टता चाहियो भन्नेको मेरो तर्क चाहिँ। जस्तै उहाँ राजनीतिक संवाद जारी छ, एकदमै संवादमा हामी छौँ।
उहाँसँग संवाद जारी छ कि सकिसक्यो?
मूल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही धन्दै धन्दै पछिल्लो 4-5 महिना अगाडिदेखि नै वैकल्पिक शक्तिहरूको मोर्चा बनाउनु पर्छ भनेर एउटा प्रयास औपचारिक रूपमा नै पार्टीको निर्णय मार्फत नै सुरु गरिसकेको थियो। तर पछिल्लो जेनजी मुभमेन्टबाट त्यसमा एउटा प्रमुख स्टेक होल्डरको रूपमा देशलाई आन्दोलन मार्फत परिवर्तनलाई नेतृत्व दिने जेनजी पुस्ता लगायत वैकल्पिक शक्तिहरूको साझा मञ्च बन्नुपर्छ र त्यसमार्फत नै राजनीतिक परिवर्तन सम्भव छ। हामी वैकल्पिक शक्तिहरू पनि छरिएर बस्यौँ भने त्यसले जेनजी पुस्ताले जुन आन्दोलन मार्फत परिवर्तन खोजिराखेको छ त्यो परिवर्तनलाई संस्थागत गर्न सकिँदैन भनेर हामीले आज एउटा प्रयास सुरु गरेका छौँ र त्यसलाई थप अब यो चाहिँ एक हिसाबले पहिलो श्रृङ्खला जस्तो पनि भयो। त्यो बाहेक हामीले यसमा द्विपक्षीय संवादहरू, बहुपक्षीय संवादहरूको निरन्तरता पनि गर्दैछौँ।
अब हामीले पनि सुन्यौँ त, तपाईँ त त्यहाँ सबै सुरुदेखि हामी पनि सुनिरहेछौँ। बहुसङ्ख्यक जेनजी लगायत जेनजी नै आजका जुन महत्त्वका साथ हेर्नुपर्ने भनेको जेनजी अन्य राजनीतिक दलका नेताहरूको कुरा त सुनिँदै आइएको कुरा हो। के छ बहुसङ्ख्यक जेनजीहरूको माग के छ, उहाँहरूका कुराहरू के छ, कस्ता लागे उहाँहरूका कुरा, माग, आह्वान के के गर्नुभएको छ उहाँहरूले?
अब मूल रूपमा जेनजीलाई नेतृत्व गर्ने समूहका साथीहरूको दुई तिनवटा, एउटा चाहिँ अब पछिल्लो उहाँहरूको अभियान आन्दोलनलाई संस्थागत हुन पर्यो भन्ने उहाँहरूको प्रमुख छ। साथसाथै यो आन्दोलनबाट आएको परिवर्तनले पनि औपचारिकता पाउनु पर्यो। अब साथीहरूले सरकारसँग अथवा राष्ट्रपति मार्फत हुने सम्झौताका कुराहरू पनि त्यहाँ राख्नु भएको छ। अब एउटा प्रस्तावको रूपमा जेनजीको अभियानलाई सम्बोधन हुने गरेर इभन संविधानमा नै एक्नोलेज गर्नुपर्छ भन्ने सम्म कुरा गर्नुभएको छ। त्यो बाहेक मूल एजेन्डाको रूपमा उहाँहरूले जति बेला भदौ 22-23मा जुन आन्दोलन को परिकल्पना हुँदै गर्दाखेरि सुशासनको मुद्दा, भ्रष्टाचारको मुद्दामा उहाँहरूको जुन जोड थियो त्यसलाई पनि भ्रष्टाचारका काण्डहरूलाई इन्भेस्टिगेट गर्ने, जो चाहिँ भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई कारवाही गर्ने विषयहरू पनि छन्। शहीद परिवारलाई सम्बोधन गर्नुपर्ने विषयहरू पनि उठेका छन्। साथसाथै अब आगामी निर्वाचन मार्फत यसलाई यी विषयहरूलाई संस्थागत रूपमा अगाडि बढाउनको लागि फेरि एक ठाउँमै बसेर बलियो राजनीतिक शक्ति निर्माणको कुराहरू पनि आएका छन्।
अब रास्वपामा विशेष गरी नेताहरू थपिने कुरा, नेताहरू जोडिने कुरा, संवाद जारी रहेका कुरा आइरहेका बेलामा यो बृहत जुन आज संवाद आयोजना गरिएको छ, यसले कुनै न कुनै रूपमा भावी आउने दिनहरूमा आज यहाँ उपस्थित जति पनि हुनुहुन्छ उहाँहरू रास्वपासँग जोडिन सक्ने सम्भावनाका रूपमा पनि त्यो हिसाबले पनि संवाद गरिएको हो कि यसलाई संवादका रूपमा मात्रै एउटा जुन अघि सारिएको एउटा पहल विचारहरू बुझ्नका लागि कसरी हेरिरहनु भएको छ?
यसलाई हामीले दुई ढङ्गले हेर्न खोजिरहेछौँ। एउटा स्वाभाविक रूपमा वैकल्पिक अभियानमा हुनुभएका र जेनजीलाई नै नेतृत्व गर्नुभएका साथीहरू, युवा भाइ बहिनीहरू पनि स्वाभाविक रूपमा हामी यो वैकल्पिक अभियानलाई को पछिल्लो कालखण्डमा पछिल्लो 3 वर्ष नै सशक्त रूपमा नेतृत्व गरेको, झन्डै 12 लाख जति मत ल्याएको, 21 जना सांसद बनाएको राजनैतिक दलको हिसाबले अलि बढी संस्थागत रूपमा बलियो भएको, 400-500 वटा भन्दा बढी पालिकामा सङ्गठन रहेको, यी सबै यावत हिसाबले पनि अब जस्तै नयाँ पार्टी बनाउने, नयाँ ढङ्गले जाने भन्दा जति मेहनत हामीले पछिल्लो 3 वर्षमा गरेका छ यसैमा थपिएर अगाडि बढ्दाखेरि यो अझै सजिलो हुन्छ। एउटा पार्टी नयाँ बनाउने, फेरि रास्वपाले पछिल्लो 3 वर्ष जे गर्यो त्यही त फेरि गर्नु पर्यो, त्यहाँ 77 जिल्लामै पुग्न पर्यो, 7वटा प्रदेशमा जानै पर्यो।
त्यही भएर सबैलाई जोडिनका लागि यो आह्वान।
आखिर त्यही काम किन रिपिटेटिभली गरिराख्ने, नयाँ नयाँ दल बनाउने, त्यही गरिराख्ने को त के त्योभन्दा बरु रास्वपाले जति पछिल्लो समय मेहनत गरिसकेका छ त्यही संस्थागत संरचनामा आबद्ध भएर हामी जान सक्यौँ भने त्यो अझै प्रभावकारी हुन्छ भन्ने हाम्रो दलिल त भइ नै हाल्यो। त्यो बाहेक यदि त्यो सम्भव छैन भने कम्तीमा पनि वैकल्पिक शक्तिहरू एउटा मोर्चाकोमा, एउटा अलायन्सको रूपमा पनि हामी अगाडि आउन सक्छौँ कि होइन।
अब हिजो नखु पुग्नु भएको छ क्यारे हिजो होइन, अब रबि लामिछाने सँग संवाद गर्नुभएको छ, के सन्देश लिएर आउनु भएको छ? अहिले देशमा देशको अवस्थालाई हेरेर विभिन्न किसिमका रवि लामिछानेका सन्देश भनेर आइरहेको छ पार्टीमा जोडिन खोज्नेहरूका लागि। अब आयातित सभापति परिवर्तनका कुराहरू पनि आए, के छ सन्देश सभापति रवि लामिछानेको नखु कारागारबाट?
मूल रूपमा रविजीको अब थुनामा रहँदै गर्दा उहाँका स्वाभाविक रूपमा अहिलेका राजनीतिक घटनाक्रमहरू कसरी बढिराखेका छन्, मसँग पहिलो प्रश्न निर्वाचन समयमा हुन्छ कि हुँदैन, किनभने जेनजी को आन्दोलनलाई नेतृत्व गर्ने साथीहरूले जुन संस्थागत उहाँको अभियानलाई संस्थागत गर्ने कुरा गर्नु भइराखेको छ, त्यसको मूल रूपमा अहिले केही ढङ्गले त्यसका फाउन्डेसनहरू जग निर्माण भए पनि त्यसलाई साँच्चैकै अर्थमा सुशासनलाई संस्थागत गर्ने भनेको चुनाव मार्फत अब आउने सरकारले सही अर्थमा गर्न सक्छ। त्यसको जग निर्माण आजै हुन्छ, अहिलेकै सरकारले गर्न सक्छ, तर त्यसलाई संरचनागत रूपमा दिगोपन दिने भनेको चुनाव मार्फत नै हो। त्यो ढङ्गले हेर्दाखेरि पनि रविजीको एउटा चिन्ता र चासोको प्रश्न चुनाव समयमा हुन सक्ने परिस्थिति निर्माण हुन्छ कि हुँदैन भन्ने प्रश्न थियो। साथसाथै यही जुन काम हामीले यो गरिराखेका छौँ, सहकार्यका कुराहरू कहाँ अगाडि बढेको छ, पार्टीले कसरी अगाडि बढाइराखेको छ भन्ने प्रश्नको चासो पनि थियो। र अर्को कुरा सबै उहाँले पटक पटक पछिल्लो समय भनिराख्नु भएको के देखिन्छ भने हामीले हदैसम्म लचक भएर सबै सम्पूर्ण शक्तिहरू वैकल्पिक राजनीतिमा हुनुभएका सम्पूर्ण शक्तिहरूलाई एउटै ठाउँमा ल्याउनको लागि सबै प्रयास गरौँ भन्ने ढङ्गको उहाँको सोचाइ निर्देशन पनि त्यही छ र त्यसमा नै हामी लागि पनि राखेका छौँ।
हल्ला त के छ भने अब नयाँ शक्ति, नयाँ विचारहरू पार्टीमा यदि आउन चाहेको खण्डमा रबि लामिछाने आफू संरक्षकको भूमिकामै बसेर पनि नयाँ आउनेहरूलाई चाहिँ पार्टीको नेतृत्व गर्न दिने खालका हल्लाहरू चलिरहेका छन् कि यस्ता विषयमा तपाईँसँग कुराकानी भयो कि नै? बालेनसँगका कुरा होस्, कुलमानका विषयमा कुरा होस्, यी व्यक्तिहरू पार्टीमा आउन चाहेको खण्डमा रबि लामिछाने आफू सभापति जुन पद अहिले केन्द्रमा हुनुहुन्छ, पदको केन्द्रभन्दा बाहिर बसेर संरक्षकको भूमिका निभाउन तयार भएको भन्ने कुराका विषयमा चर्चा भयो।
हामी अहिले अब रबि लामिछाने लगायत हाम्रो अहिलेको हाम्रो यो बुझाइ के छ भने आज नै अब पार्टी निर्माण भएर पहिलो अधिवेशन पनि नभइसकेको अवस्थामा हामी छौँ र साथसाथै पार्टी सभापति थुनामा रबि लामिछानेलाई सभापति नराख्नु पर्ने आधार के त भनेको उहाँ थुनामा हुनुहुन्छ भन्ने आधारलाई लिने हो भने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि के भनेर राखेको छ, हामीले के भनिराखेका छौँ भने रबि लामिछाने थुनामा भएको कारण राजनीतिक प्रतिशोध हो। त्यसलाई 40 लाख मानिसले हस्ताक्षर गरेर हामीले भनिराखेको कुरा सही हो, राजनीतिक प्रतिशोध नै भएको छ, त्यो कारणले उहाँ थुनामा हुनुहुन्छ भनेर एक ढङ्गले त्यो हामीले भनेका कुरालाई मान्यता पनि 40 लाख मानिसले गरिदिनु भएको छ। जो व्यक्ति राजनीतिक प्रतिशोधका आधारमा थुनामा छ, त्यही थुनामा भएको त्यति कारणले थुनामा भएको कारणले मात्रै कसरी उहाँलाई सभापति कुन नैतिकताको आधारमा
होइन, यो नेतृत्वविहीन जस्तो देखिएको छ। हालाकि कार्यवाहक सभापतिले नेतृत्व गरिरहनु भएको छ। यस्तो अवस्थामा एउटा सम्भावना बोकेका उस्तै उस्तै विचार बोक्ने नयाँ व्यक्तिलाई ल्याएर पार्टीको नेतृत्व दिँदा पार्टीको ओज झन् बढ्न जाने कुराले पनि नयाँ सभापति सहित निर्वाचनमा जाने कि भन्ने कुरा पनि त आउँछ नि।
ठिक
अर्को कुरा
हो? होइन, त्यही मैले त्यही भन्नु खोजेको, सभा कुन पोजिसन, कुन अथोरिटी, कुन जस्तै निर्वाचनको कमान्डरको रूपमा ल्याउने जाने कि अथवा कोही भन्ने अनेक खाले विकल्प। मैले भने हामी हदैसम्मको लचकतामा जाने कुरामा एकदमै खुलापन छ, तर शर्तसहित कोही व्यक्ति आउन खोज्छ, पार्टी सभापति दिए मात्रै आउँछु, यो गरे मात्रै आउँछु, त्यो गरे मात्रै आउँछु भन्ने शर्तका कुराहरूमा चाहिँ हामी छलफलमा त छौँ विभिन्न व्यक्तिहरूसँग, तपाईँले नामै लिएका व्यक्तिहरूसँग पनि, तर त्यसको चाहिँ लजिकल उत्तर हुनु, मैले भने नि त म के भने किन
मैले यसैमा जोड्न चाहेँ, कुलमानजी लगभग आउन तयार भइसक्नु भएको थियो रे। अब यताबाट चाहिँ आयातित सभापति हामीलाई चाहिँदैन भन्ने कुरा पार्टीमा अहिले भएका नेतृत्व तहबाट आइसकेपछि उहाँ अलिकति बिच्किनु भयो भन्ने कुराहरू बाहिर चर्चामा छन् कि
होइन, मैले भने नि सम्मानजनक पदमा कुनै व्यक्ति आउने कुरामा हाम्रो एकदमै खुलापन छ, त्यसमा कुलमानजी होस् अथवा बालेनजी होस् अथवा अन्य व्यक्तिहरूको पनि सम्भावना हुन सक्ला। तर फेरि राजनीतिक दलले कोही व्यक्तिलाई आफ्नो पार्टीको सभापति मान्न त त्यो सभापति त दुईटा व्यक्ति जस्तै रबि लामिछाने र कुलमानजी बसेर सभापति बन्ने भन्ने सम्झौता भयो भने नि राजनीतिक दल त औपचारिक संस्था हो नि त, त्यो औपचारिक संस्थाको केन्द्रीय समितिले अनुमोदित गर्नुपर्छ, त्यो समितिमा छलफल हुनुपर्छ। छलफल त कुनै ऱ्यासनल आधारमा हुनु पऱ्यो नि त, डिसिजन त छन्। अब त्यसको ऱ्यासनालिटी के हो त भन्ने कुराको स्पष्टता चाहियो भन्नेको मेरो तर्क चाहिँ। जस्तै उहाँ राजनीतिक संवाद जारी छ, एकदमै संवादमा हामी छौँ, कुलमानजी लगायत अन्य व्यक्तित्वहरूसँग निरन्तर संवादमा छ।
उहाँसँग संवाद जारी छ कि सकिसक्यो कुलमानजीसँग?
आज पनि हामी संवादमा छौँ, हिजो पनि छौँ, भोलि पनि त्यो संवाद रहि नै राख्छ।
बालेन्द्र शाहको हकमा चाहिँ के छ संवाद, कुन रूपमा कुन तहमा पुगेको छ, कसरी अगाडि बढिरहेको छ, यसले यो कुरा पनि अलिकति चर्चामा आउनु पनि, उहाँको सोचाइ के छ, उहाँसँग डाइरेक्ट संवाद गरिरहनु भएको छ कि छैन?
बालेनजीका टिमका साथीहरू, उहाँहरूसँग नजिकको टिमको साथीहरूसँग हाम्रो नेतागणहरूको विभिन्न माध्यमबाट सम्पर्क भइराखेको छ, प्रत्यक्ष संवादहरू भइराखेको छ र हाम्रो सबैजना कुलमानजी होस् अथवा बालेनजी होस् अथवा
गोपी हमाल त लगभग तयार भइसक्नु भएको छ क्यारे रास्वपामा आउन।
अन्य साथीहरू चर्चामा भएका नाम अथवा कहिले कहिले चर्चामा नभएका तर नेपाली समाजमा अत्यन्त महत्त्वपूर्ण योगदान दिइरहनु भएको युवा साथीहरूसँग पनि हामी प्रत्यक्ष संवादमा छौँ, जसले आफ्नो ठाउँबाट अब राष्ट्रिय रूपमा चर्चित नहुनु होला, तर जुन संस्था, जुन सङ्गठन, जुन व्यापार बिजनेसलाई नेतृत्व गर्नुभएको छ त्यहाँ अत्यन्त उत्कृष्ट काम गर्नुभएको युवा साथीहरूसँग पनि आज हामी संवादमा छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो, आजभन्दा पनि थप बलियो वैकल्पिक शक्तिका रूपमा अबको निर्वाचनमा लिएर जानको लागि अन्तिम रूप दिने प्रयासमा छौँ हामी आज।
आज यहाँ माथि बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, अलिक पहिलेदेखि नै सफ्ट कर्नर राख्नु भएको छ रास्वपासँग हस्ताक्षर लगायत अन्य विविध कुरामा, उहाँसँग पनि यही एकता गरेर जाने, सँगै भएर जाने त्यस्ता संवादहरू चलेका छन् कि के छ?
मैले भने सबैसँग चलिरहेको छ। अब नेसपा भयो, बाबुरामजीले त औपचारिक राजनीतिक पद छोडिसक्नुभयो, उहाँहरू जस्तो व्यक्तित्वहरूले सल्लाहको रूपमा एउटा अभिभावकको रूपमा नै अगाडि बढ्न सक्छ, तर उहाँ त अब आफै पनि औपचारिक राजनीतिभन्दा विदा भइसक्नु भएको छ भन्नुभएको छ। त्यस्ता सङ्गठनहरूसँग अब विवेकशील भन्ने राजनीतिक दल छ, एउटा लामो वैकल्पिक राजनीतिको एउटा जरो नै गाड्ने राजनीतिक दल पनि छ। अन्य व्यक्तिहरू अब तपाईँले लिएका अहिले नामहरू गोपी, बालेन, हर्क लगायत कुलमानजीसँगका कुराहरू पनि भइ नै हाल्यो। अरू अरू थुप्रै राजनीतिक दलहरू पनि छ जो सानो हुनुहुन्छ आकारका हिसाबले। त्यस्ता राजनीतिक दलहरू आज कतिजनाको त यहाँ उपस्थिति नै तपाईँले देख्नुभयो। उहाँहरूसँग पनि हामी निरन्तर सहकार्यको लागि हामी निरन्तर संवादमा छौँ।
निरन्तर संवादमा। अन्तिममा एउटा यो चर्चामा आएको फेरि त्यही वाक्य मैले दोहोऱ्याएँ, आयातित सभापति हामीलाई चाहिँदैन भन्ने किसिमको अडान जुन रास्वपाले लियो केही दिन अगाडि, त्यही अडानमा यथावत हो तपाईँहरू? अब
मैले अघि पनि भने राजनीतिक प्रतिशोधको कारणले थुनामा रहेको व्यक्ति सभापति हुनु हुँदैन भन्ने लजिक छ। त्यो ऱ्यासनालिटीबाट हामीले एकतिर राजनीतिक प्रतिशोध भनिरहेछौँ, त्यो कारणले उहाँ थुनामा हुनुहुन्छ भनिरहेछौँ र जो व्यक्तिहरू बाहिर पनि यो कुरा मानिराख्नु भएको छ, धेरै व्यक्तिहरूले, हालका प्रधानमन्त्रीज्यूले पनि केही इन्टरभ्युजहरूमा रविमाथि अन्याय नै भयो भनेर बोलेका, कुलमानजीले पनि बोलेका उदाहरणहरू त मिडियामै छन्। त्यसले गर्दाखेरि ती विषयहरूमा चाहिँ हाम्रो अलि संवेदनशीलता छ। रविजीले बनाएको पार्टी, उहाँकोले बनाएको जगमा निर्माण भएको पार्टी, 12 लाख मत आएको पार्टीमा आजैका दिनमा के कारणले उहाँ सभापतिको लागि अनुपयुक्त हुनुभयो त भन्ने जस्टिफाई हामीलाई मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई चारजना नेतालाई मात्रै गरेर हुँदैन, 12 लाख मान्छेलाई गर्नुपर्छ के हो। त्यो जस्टिफिकेसन सहित हामीले आफू प्रस्तुत हुन सक्यौँ भने सम्भावना हुन्छ। तर म आजको दिनमा स्पष्ट ढङ्गले के भन्न सक्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले रबि लामिछानेको सभापति पदको विकल्प खोजिराखेका छैन।
अहिलेसम्म खोजेको छैन। महाधिवेशनको के हुन्छ, निर्वाचन तय गर्नु भएको छ?
अब हामीले केही समय अगाडि नै फागुन
निर्वाचनमै बेलामै थियो हजुर। 7
7को वरिपरि हामीले घोषणा गरेको, तर फेरि यो निर्वाचन घोषणा भइसकेपछि फागुनमा नै चुनाव हुने, आम निर्वाचन हुने भइसकेपछि त्यसले हामीलाई अलिकति अप्ठ्यारो त परेको छ। तर हाम्रो अब अर्को हप्ता नै विस्तारित बैठक छ, त्यसले यसका मितिहरूको बारे त्योभन्दा अगाडि गर्न सकिन्छ कि अथवा पछाडि गर्ने कि भन्ने विषयमा चाहिँ निर्णय लिँदैछ।
पार्टीभित्र पनि छिटफुट विद्रोहका आवाजहरू आइरहेका छन्। हालाकि लोकतान्त्रिक पार्टीमा यो आउनु नौलो त होइन, तर पनि जुन पार्टीमा शीर्ष तहका नेताहरूबाट नै कहिलेकाहीँ त्यो छनकका रूपमा विद्रोहका जुन आवाजहरू बोलिरहँदा चाहिँ पार्टीले कसरी हेरिरहेको छ? जुन अब पार्टीका शीर्ष 10 भित्र, कार्य समितिका भित्र, सचिवालयभित्रका व्यक्तिहरूले नै फुटका कुरा, विद्रोहका कुरा गरिरहँदा यसले पार्टीलाई कतिको असर पुर्याइरहेको छ?
यसमा म अघि तपाईँले भन्नुभएको जस्तो लोकतान्त्रिक पार्टीहरूमा पार्टीका औपचारिक निर्णय हुनुभन्दा अगाडि मान्छेले आफ्नो अभिव्यक्तिहरू दिन्छ, त्यसलाई हामीले सधैँ स्वाभाविक रूपमा लिन्छौँ भने आफ्नो ओपिनियनहरू दिन पाइयो। तर आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी मान्छेहरू चर्चा गरे फुटको सङ्घारमा छ, यो छ, त्यस्तो केही पनि छैन। हामी अत्यन्त एक ढिक्का छौँ। आफ्ना विचारहरू कतिले बाहिर राख्नु छ, भित्र पनि राख्नु छ, बाहिर पनि राख्नुहुन्छ, कतिले भित्र मात्रै राख्नुहुन्छ, त्यो व्यक्तित्वका कुराहरू पनि त्यहाँ छन्। तर हामी कति पनि विचलित छैनौँ, हामी पूर्ण रूपमा एक ढिक्का छौँ र त्यही ढङ्गले आज पार्टी अगाडि बढिरहेको छ।
भाव आवेशमा आएर बोलिदिइहाल्नुहुन्छ, फेरि थामथुम पार्ने भइरहेछ कि के छ? रास्वपामा त्यस्तो देखिरहेछ कि अहिले कोही एक
मैले भने नि व्यक्तिगत त्यो व्यक्तिगत ढङ्गका आफ्ना क्यारेक्टरहरू, चरित्रका ढङ्गले, बानीका ढङ्गले, दृष्टिकोणका ढङ्गले पनि हामी फरक व्यक्तिहरू हौँ। लोकतान्त्रिक पार्टीमा फेरि फरक विचारकै कारणले कोही माथि नै एकदमै सबै सकिहाल्यो होइन, फरक विचारलाई फरक ढङ्गले प्रस्तुत हुने, पार्टीभित्र अथवा बाहिरका मञ्चहरूमा प्रस्तुत हुने कुरालाई हामीले त्यति धेरै अन्यथा लिँदैनौँ। यो फेरि लोकतान्त्रिक दलहरूमा, नेपालका अन्य लोकतान्त्रिक दलहरूमा पनि अभ्यासमै रहेका कुराहरू हुन्। त्यसले गर्दाखेरि त्यसलाई त हामी अत्यन्त स्वाभाविक रूपमा लिएका छौँ। तर ती उठेका विचारहरू पनि फेरि पार्टीका औपचारिक थलोहरूमा हामी घनीभूत संवाद गर्छौँ।
जसरी रबि लामिछाने।